झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर हामी उपस्थित भइसकेको छौँ। गाइज, यहाँ चाहिँ हाम्रो घरमा आज चाहिँ अनौठो खालके अचार बन्दैछ होइन। यो चाहिँ मैले जिन्दगीमा पहिलोचोटि देखेको अचार हो होइन।
अब खाना कस्तो हुन्छ हेरौँ, धेरैजनाले मिठो हुन्छ भनेर बनाउनु भएको देखेको छु, अनि त्यही भएर मैले पनि बनाएको। यसको चाहिँ अब मिठो भयो भने चाहिँ हजुरहरूलाई रेसिपी पनि आउँछ, त्यही भएर हेर्दै गर्नु होला मेरो नेपाली किचनमा कसरी बनाएको भन्ने चाहिँ। अब यही बट्टामा पो हालिदिनु होला नि,
यो चाहिँ अचार चाहिँ के अरे भात रुचाउने अचार हो,
किन रुचाउनु र भात त
त्यही त, भात नरुचाउने अचार।
भात नरुचाउने चाहिँ हो।
पिरोले के
पिरो भयो भने त झन् भात रुच्छ त सुवा सुवा भएर।
कस्तो हुन्छ थाहा छैन, अमिलो पिरो के कस्तो हुन्छ।
ल हजुरहरू पनि हेर्नु होला होइन, यस्तो भएको छ अचार चाहिँ बबाल, लुक्स यमी।
दामी भयो।
यो चाहिँ हामीले आलसको धुले अचार बनाउनु लागेको। अनि यहाँ मैले खुर्सानी, यो रातो खुर्सानीलाई भुटेर हालेँ अनि टिमुर हालेँ। अब यसलाई
मिक्सीमा गरेर
यस्तै हो नि दिजु। अनि अब अमिलोको लागि चाहिँ म हाल्दैछु यसमा यो लप्सीको धुलो।
लप्सीको
कति यति भए त पुग्छ होला, अमिलो हुन्छ।
ल पका पका आइ भयो। अब यसमा चाहिँ के के हाल्नुपर्छ
अब नुन हाल्ने, अमिलो हाल्ने, अनि
कालो नुन हाल न,
यो पनि अलिकति हाल्नु, त्यो मात्रै लाग्दैन, त्यो मात्रै लाग्दैन, अलिकति यो पनि हालौँ।
कस्तो मिठो हुन्छ।
यसो पार्दैन
तर नपातिहालेको नि फेरि, पाते नुन नपातिकन।
खै कान्छी आइन।
तर योभन्दा त्यो कालो हामीले ल्याएको नि डल्लो, त्यो पो राम्रो हुन्छ योभन्दा पनि। ल लप्सीको धुलो
यो लप्सीको धुलो पनि चाहिरहने चिज रहेछ है।
यस्तो यस्तो अचार,
लप्सीको धुलो त चाहिन्छ।
तर कति टिक्दो रहेछ। हामीले ल्याएको 1 किलो यति छ अझै, आधी किलो ल्यायो भने पनि थुप्रो हुने रहेछ। 1 किलो ल्याएको थियौँ हामीले काठमाडौँ जाँदा पोहोर परार। ल हाम्रो धुले अचार रेडी भयो। पहिला पहिला फिलुङ्गेको अचार भन्थे, अझ त आलसको अचार। ल
कस्तो भएछ?
है चाख्छु त दिजु, नुन सुन अमिलो समिलो
मिठो भयो?
नुन अलिक
लागेन
कम भयो? कम भयो?
चिरिक्क।
चर्को
पकाइ भातसँग मात्रै ठिकै हुन्छ।
यतै खाने हो त, के केमा हालेर खानु त हुन्छ, छोप खाना हुन्छ, चलेन कि बा भनेर।
पिरो पनि छ, अमिलो अमिलो पनि छ।
नुनिलो नुनिलो पनि छ, मिठो मिठो मिठो। ल ल मैले चाहिँ स्तुतिलाई यो ल्याइदिएको छु होइन। अब के हुन्छ रियाक्सन हेरौँ है। ल यो चाहिँ ल्याइदिएको छु होइन स्तुतिलाई।
छिटो निस्केको।
ल हाम्रो कान्छी पनि हगेर निस्किसकी होइन, हाम्रो कान्छी पनि हगेर निस्किसके।
के गरेर ए त्यसलाई सरप्राइज छ।
हाम्रो कान्छी चाहिँ यहाँ के भन्छ फुटसल खेलेर आइसकेको छ होइन।
सरप्राइज के हो? सरप्राइज के हो? हेर्छ अब, हेर्छ फ्रुट है, एउटा फ्रुट।
सरप्राइज।
फ्रुट फ्रुट
तँलाई एउटा फ्रुट ल्याइदिएको छु, तँलाई एकदम खानु मन लाग्ने फ्रुट के हो भन् त?
म्याङ्गो।
हँ?
म्याङ्गो।
म्याङ्गो?
उखु हो पक्कै नि, मैले थाहा पाएँ जाडो महिनामा त।
उखु?
मुनि आइज न, मुनि आइज न,
तँलाई उखु मनपर्छ? होइन, अहिले एकछिन रिल्याक्स भएर गर्दा पनि हुन्छ।
मुनि आइज, छोडिदिछ मुनि।
बदाम सुँघिसक्यो।
बदामको डिस हो के?
हातमा
हातले हातले
बदामको डिस ए नानी
हातले हातले
होइन, प्रमिस होइन, कक्रोच होइन, प्रमिस होइन, कक्रोच होइन,
मिठो चिज छ, यम्मी चिज, तर मनपर्छ, तर प्रमिस मनपर्छ।
ओए हातले।
म फालिदिन्छु है।
ल
म त कस्तो भनेको मलाई हातले हातले मलाई लाग्दै थियो।
होइन, अलिक
मैले अघि गेस गरिरहेको थिएँ।
किन फाल्दैछ त अनि? गेस गरेको त्यसमा नि नौटङ्की।
त्यही त,
कस्तो छ?
तर खानु मन लागेको नि हो।
अँ मलाई कस्तो खानु मन लागेको थियो।
त्यही भएर ल्याइदिएको।
त्यतिकै डराउँदै रहेछ है मैले कक्रोच भन्ठाने कि।
हेर हिजो यो पनि हुनु पर्थ्यो कि।
मैले भनेर मात्र लाग्यो नि फेरि।
ए ए
म त आज छँदैछ नि अहिले।
अब अभि
यसले भनेर ल्याएको नि, म त दाम सुनेर तर्सिथेँ।
अँ
1200 रुपियाँ केजी अरे।
आमा
लु तन्चाक आगर आ
कस्तो?
के हो यो? के
आगर
अनि यसको त बोक्रा फाल्नुपर्छ अरे त अनि यहाँ यसको अनि के खानु,
पिरो पिरो is good. हो त, मैले अस्ति खाएको थिएँ नि, त्यसरी खाने हो नि।
के खानु अरे नि यसको?
त्यसको भित्र गु मात्रै।
तर खोस्टा फालेर पछि त के फाइदा भयो त नि?
अचारको काम सकौँ न, अचारको काम सकौँ।
कस्तो डर लाग्दिएको।
अहिले यसो गर्ला नि नानी।
आँखा झिम्कायो भने के भन्नु?
क्विक गरे नि।
अन्त
ल त यताले त थाम्ने त।
यता पनि दुईतिर पप्पी गरिरहेको।
यसो गर न नानी, नानी एउटा हातले यसो गर अनि एउटा हातले म कफी खाइदिन्छु नि अर्कोले खाएको के।
सिधा गर न, तेरो गालामा राख्नु। यस्तो यसले पप्पी खाएको हो नि भयो।
ल दिदी पनि
के गर्नु म?
पप्पी खाइछ नि। औ बुढा मेरो कुरा मान न हौ एकछिन।
भन
यो अचारलाई नि त्यो डब्बामा हालेर गर्ने हो भने
अलिक ठुलो गरौँ न, म जत्रै
रक्सी यसलाई।
चुइँदैन,
के यसैमा हुन्छ।
जे गरे नि हुन्छ।
तेल अलिकति हालिदिनुपर्छ, अलिकति तेल हालिदिउँ भनेर क्या।
भयो।
ल है, ल गाइस, यहाँ चाहिँ हाम्रो च्यालेन्जको लागि तयारी हुँदैछ होइन। आजको च्यालेन्जमा चाहिँ के के छ भन्दाखेरि यहाँ हाम्रो के भन्छ पकौडा बन्दैछ। अनि यहाँ चाहिँ के हो यो श्रिम्प्स हो कि प्राउन हो कि बच्चा लबस्टर हो कि
झिङ्गे माछा, झिङ्गे माछा नेपाली भाषामा भन्नुपर्दा हामीले झिङ्गे माछा भनिरहेको हो पहिलादेखि नै।
हो है। अनि अहिले चाहिँ नामहरू के अरे श्रिम्प्स अरे के अरे होइन, त्यस्तो हुँदैछ।
ठुलोवाला झिङ्गे माछा हो। पहिला पहिला सानो सानो मात्रै पाइन्थ्यो।
मजा आउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
यहाँ चाहिँ एउटा गेमको लागि अलिकति खानेकुरा बनाइदिँदैछु म चाहिँ। यहाँ एउटा लट भयो,
यहाँ चाहिँ पकौडा पाक्यो तातो तातो।
एक लट पकौडा भयो। अब अलिकति बनाइदिन्छु। बुबालाई यसमा लसुन तुलसीको पत्ता हालेर खानु मन लाग्यो भने त्यही हालिदिनुपर्छ होला।
गीत त फुर्यो त हौ, गीत त फुर्यो त,
यो किन यस्तो भयो? त्यस्तै हो, कलरै आएन त नि, रेड हुनुपर्ने होइन र?
त्यस्तो त भयो खोइ हाम्रो त वाइट पो भयो। के हो यस्तै हो कि?
खै अब हजुरले गरे हो, मलाई त थाहा छैन त्यसको बारेमा।
मेरो पनि फर्स्ट टाइमै हो। अस्ति एकचोटि त गयो अरे, अस्ति एकचोटि त खाएको हो
ए ल्याएर खाएको त हामीले अस्ति नै, फर्स्ट टाइम होइन, तेस्रोचोटि कि कति भइसक्यो।
होइन?
के को फर्स्ट टाइम हौ?
होइन अलिक खरिएपछि हुन्छ होला हौ। कपाल पनि यति रहेछ
निकाल्दै पकाउने हो कि जस्तो लाग्छ मलाई।
होइन। यो कपाल त त्यतिकै पनि चुटिहाल्छ नि पाकिसकेपछि। यो हाम्रो के भन्छ आलु चप नै भन्दो रहेछ, आलु चप जस्तो देखेर क्या। यो पकौडा चाहिँ नि यस्तो दामी देखिरहेछ होइन।
तर सेतो भयो त,
होइन कलर त आउँदैछ हल्का फुल्का।
रेड हुन्थ्यो जस्तो लाग्छ मलाई जहाँसम्म कि यसको बाहिरको खोक्रो चाहिँ नपाल्ने हो कि।
खोक्रो त फाल्ने अरे नि त।
अनि यो जुङ्गा पनि फाल्ने होला नि।
खोइ के के हो,
कस्तो सिकेर आउनुपर्छ नि किन्ने ल्याउने मान्छेले, के के फाल्ने हो भनेर। ल यस्तो भयो हाम्रो यो के भन्छ झिङ्गे माछा चाहिँ, लब्स्टर भने पनि झिङ्गे माछा भने यस्तो भयो।
श्रिम्स हो कि के हो?
तर यसको यो चाहिँ खान मिल्दैन होला मेरो विचारमा, यो भित्रको टुक्का मात्रै खानुपर्ने होला हौ है, यो मात्रै खानुपर्ने होला, बाहिरको टुक्क फाल्नुपर्ने होला। ठिकै छ, ट्राई गरौँ।
किन?
अनि यस्तै हुन्छ भित्रको यो मात्रै खान मिल्ने जस्तो लाग्यो।
यसको बाहिरी त खानु मिल्दैन नि होइन?
त्यो उसमा राख्ने हो है अहिले भिडियोमा,
भन त बाहिरी त
भित्रको मात्रै अलिकति खान मिल्दो रहेछ, बाहिरको
होला। ला
टुक्क मुखमै खान, मुखमै।
पहिला त यो निकाल्नु पर्यो होला नि।
त्यो त खानु मिल्दैन।
मिल्दैन रहेछ यो खाना।
हो, त्यो भित्रको चाहिँ खाने हो क्या,
ननिकाल न, ननिकाल। हो त्यो खाने हो नि त नानी, यो पो खाने हो त।
मासु त
त्यो बाहिरी खोस्टा चाहिँ होइन, होइन भित्र चाहिँ हो।
हुन चाहिँ बाहिरतिर चाहिँ उ गर्दा चाहिँ यो मासु मात्रै खान्छ क्या, यही मात्रै खाने हो, बाहिरको मिल्दैन।
त्यही मात्रै भन्दा यहाँ पनि खाने। त्यो चाहिँ खान हो त्यति त।
यो पुच्छर पनि राम्रै हुन्छ,
यो खोस्टा चाहिँ मेन चाहिँ खानु हुँदैन।
माथिको मात्रै टाउको नखाने।
मिठो।
मिठो हो,
यो पुच्छर हो त, यो टाउको हो नि।
टाउको चाहिँ खानु हुँदैन।
यो यसरी निक्लिन्छ क्या।
तर त्यो भित्रको हुँदैन, बाहिर खानु मिल्छ।
यो त कलिलो छ, बाहिर मिल्छ।
त्यो मासु भित्र ऊ पनि मिठो।
ल चाखिस्, त्यही हो।
बा के हो यो, जोस आयो जस्तो छ त।
कस्तो मिठो भयो।
हाल्ने होला नि त झोलुङ झारमा त।
ल गाइज, यहाँ चाहिँ हाम्रो प्राउन पनि रेडी भइसकेको छ होइन। अघि च्यालेन्ज गरेर अहिले चाहिँ अलिकति यति उब्रियो। अनि हाम्रो पकौडा यहाँ अझै पक्दैछ। अनि यहाँ चाहिँ मैले माछा फ्राई गर्दैछु, यस्तो खालको माछा। अनि यहाँ दुईजना चाहिँ के गर्दैछ हौ?
को कोलाई अब सबैभन्दा घरको मेनलाई त दिनु पर्यो पहिला।
ए कोको लागि तयारी हुँदैछ।
अरविन्द होइन अहिले खाइसक्यो होला।
मेरो चाहिँ एज युजुअल माछा फ्राई
त्यसलाई पनि झर्छ नि, त्यसलाई पनि त्यो भोलि हुन्छ। त्यस्तो खाएर
पाक्दैछ। यमी यमी पकौडा।
हाम्रो बुवालाई खान मन लाग्यो अरे कि यो प्याजको पत्ता माथि फलेको थियो, प्याज र लसुन त्यो हालेर अस्तिदेखि भनिरहेको थियो पकौडा जाडोमा भनेर। अनि आज स्पेसल बुवालाई पकौडा बनाइदिएको। त्यही सिलसिलामा एउटा भिडियो पनि बनाइहाल्यौँ हामीले होइन। शनिबार त शुक्रबार शनिबार त प्रायः बनाउँछौँ नि त, त्यही भएर अब आज यस्तै खुस्तै खाने, पकौडासँग मुरी मिठो हुन्छ।
माछासँग पनि मुरी नै मिठो हुन्छ होइन।
माछा मुरी पकौडा खाने। अब मेरो छोरीलाई चाहिँ भुटीमाम बनाइदिनु छ, ऊ भुटीमाम खाने अरे।
सर्भ हुँदैछ गाइज। आज चाहिँ हामी किचनमै सर्भ गरेर सर्ट लगाएर ड्याम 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 दिने भनेर किचनमै सर्भ हुँदैछ। आज चाहिँ यस्तो छ हाम्रो डिनर।
म मुरी कसलाई हालिदिउँ अलिकति?
मुरी खान केही हुँदैन, माछासँग मुरी मिठो हुन्छ नि।
होइन, म त धेरै हुन्छ क्या।
यो भाइको
अब ऊ त्यो लभ,
लोभ।
लु
अब ऊ त्यो लभ पनि हालिदियो होइन, उयो लभ क्या,
कहाँ ल
लब्स्टर, मिनी लब्स्टर।
लभ
मनपर्छ यस्तो।
क्रिम
श्रिम्प।
त खुसी त नि श्रिम्स खानु पाएर।
ए कान्छु छिटो। ठुलो भन्दा पनि सानो मिठो हो क्या।
मलाई त ठुलै हालिदिए पनि हुन्छ। छोराले माया गरेर यहाँ प्राउन ल्याइदिएछु, माछा ल्याइदिएछु।
बाउले माया गरेन भने के गर्नु त होइन?
छोराको माया अपरम्पार,
छोराको माया
अपरम्पार होइन बुवा?
हो र अपरम्परा छ।
बुढाको माया अपरम्पार,
छोराको माया अपरम्पार के?
तपाईँ पनि भन्दै नि त बाउको माया,
बाउको माया अपरम्पार भन्न नि।
परम्पार
बाउको माया अपरम्पार भन्दै यस्तो चाहिँ छैन।
के भनेको?
अहिले बाले ल्याइदिएन त तेरो बाले।
परम्पार भनेको एकदम धेरै
त्यो परम्पार।
परम्पार हुन्छ यो।
भाइको माया अपरम्पार, भाइको माया अपरम्पार।
यो अपरम्पार,
अपरम्पार क्या
अपरम्पार।
एकदम भयो।
अब खाएँ मैले यो।
हाम्रो कान्छो चाहिँ के हो त्यो त?
के भयो? दाँत झऱ्यो भाइको, दाँत झऱ्यो कि
ला लबस्टरले
तातो। के
के लबस्टरले खाइदियो मुखमा।
यहाँ आइज न नानु, किन त्यहाँ गएको त?
तातो?
यता आइज, यता टेबलमा आइज।
बुवा त उठ्दैन।
बाबा यो नि त मुकबाङ भनेको त, खतरा मुकबाङ गर्दा यस्तो हो नि त।
ला बुवाले सबै खाइसक्यो त, खोइला पनि खाइसक्यो क्या।
ए बुवाले खोइला सोइला सबै व्यवस्था हुन्छ।
बुवा हजुरले हामीलाई एक्सपो लाने अरे हो।
यसको
अँ।
यो सेल निकाल्नु पर्छ।
अनि मैले लानु पर्छ ल।
यो सेल निकाल्ने हो मामु,
आफै आफै हिँडेर जाउँ न होइन?
त्यही त,
त्यो सेल मात्रै नखाउ न, सबै खाऊ चपाएर।
मैले लगाएर त बोकेर पो लानु पर्छ त फेरि।
हो नि त।
निकाल्ने हो
माथिको सेल पनि
अनि सानो भएको भए बोकेर लगाइदिन थियो।
यो।
त्यो खाऊ, त्यसमा छैन सेल।
सानोको भन्दै कुरा हो।
होइन।
सानोको त लगिसक्यो नि होइन, ठुलो आफै जा।
सानोमा कहाँ हामीले बोकेर एक्सपो लगिसक्यो त।
एक्सप्रै थिएन, एक्सप्रै थिएन पहिला,
अनि फ्री अरे होइन एक्सपो त?
हो नि त।
मेला छ।
मेला हुन्थ्यो पहिला पहिला।
हजुर रङ जेनेरेसनमा जन्मिसक्यो तपाईँ।
कस्तो रहेछ कान्छो,
अन्त
मिठो लाग्यो?
त्यो बेला एकदम रङ जहिले भन्छौँ
हामी अलिकति छिटो
हाम्रो जेनेरेसनमा केही पनि थिएन।
त।
म त हो त एकदम छिटो जन्मेँ के।
तपाईँ र म उस्तो जस्तो त हो नि के, एक दुई वर्षको, दुई चार वर्षको फरक त हो।
अँ।
हजुर अहिले कति वर्ष?
त्यही त।
मान्छेहरू दनादन दिँदैछन् गाइज होइन, मेरो चाहिँ यहाँ पर्खिरहेछ।
कति वर्ष?
बाबु यसको कुरामा
ल है गाइज,
खाइयो भन्छ,
श्रिम्स पनि खाइयो, श्रिम्स हो कि के हो,
औरा छ, औरा।
झिँगा छ भन्छ न।
झिङ्गा माछा खाइयो।
त्यही सानोदेखि ठुलो जात चाहिँ एउटै हो, नाम अलग अलग होला नि।
त्यही हो।
यो मराको खुट्टा नि कति त हौ, भित्रको मासु मात्रै त कति मिठो हो।
अझ त्यो ठुलो रेड लब्स्टरको झन् कस्तो मिठो हुन्छ।
नेपालमा पाइन्छ।
तर मलाई सानो खान्छस् कि ठुलो खान्छस् भनेर म सानै खान्छु।
टेस्ट चाहिँ मिठो है साँच्चै, लोकल भन्ने कुरा लोकलै हुने रहेछ क्या।
यो चाहिँ कत्रो हो घर?
फुल फुल खान।
मामा यसको टाउको भाग निकालिदिनु न प्लिज।
ल म निकालिदिन्छु,
टाउको भाग।
टाउको भाग क्या?
खाने भाग निकालिदिन्छु ल, खाने खाने मात्रै क्या। नखान्छौलाई
हाम्रो दिदीले त अमेरिकामै खाएको होला खतरा खतरा है।
त्यही रेड लब्स्टर त हो नि।
सानो, यसलाई चपाएर खानुपर्छ नि त।
हजुर अमेरिकामा हुँदा नेपाल किन फर्केर आइसक्यो?
अब ल्याऊ लु, यो सबै खाने गरम गरम चपाएर।
माया लागेर देशको।
तेरो माया लागेर।
म चाहिँ जन्मेको।
देशको माया, भदाको माया, भाइ बुहारीको माया, भाइ बहिनीको माया,
के गर्नु
यो के हो रातो रातो
सबैको माया।
त्यस्तै हो।
खाऊ न, कलर हो,
मासु?
कलर हो बेसार।
ब्लो त यस्तै गर्छस्, लब्स्टर के खान्छस् हौ?
अन्त
खानु मन परेन भने नानीलाई दे.
अन्त
खाँदैन
कहिले खान झुन्डाएको त होइन बाबा, बाबाको लुगामा
रेड लब्स्टर खाँदैन अरे। यस्तो न्याङ न्याङ गर्ने रे।
ल इन्जोइङ, सबैजनाले इन्जोय गर्दै हो होइन। अब चाहिँ मैले पनि इन्जोय गर्नुपर्ने हुन्छ। हजुरहरूलाई एकछिनमा भेटौँला होइन।